Hello guys,
Welcome back to our another video.
हामी चाहिँ आज यो जापानको रुन्चे स्पाइडरम्यान भन्नेमा चाहिँ
रतन कार्कीको चाहिँ रहेछ, त्यो चाहिँ पिआई अमृतको हो, लाइक राम्रो छ होला।
रतन कार्कीको भनेपछि अब यो अस्ति अब प्रधानमन्त्रीले खोजिरहेको होइन, के के गर्यो, मार्दिम मार्दिम भन्यो भनेर।
लाइक उसले भनेको होइन इन्टेन्सनल्ली, तर we don't know whatever happen.
Replay, not only just self-sacrifice on this play, but sacrificing future generations as well.
के गरे यो?
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
मम्मी बिचरा। I talk about my joking about. मलाई होइन पिआई अमृतहरू कस्तो लाइक बिबीको भाइन्सको लाइक त्यो हुन्छ क्या।
के होला रे?
बिबीको भाइन्स क्या।
के हो त्यो भने?
इन्डियन हेर होइन।
छैन, थाहा छैन मलाई त।
पैसा पैसा लाइक थियो नि अस्ति खुसालको, खुसालले चाहिँ खुसाल पोखरेल छ नि त्यस्तै वाला बोल। ए कौशल कि खुसाल,
कौशल होला हो कहाँ खुसाल खुसाल
लाइक बिबीको भाइन्स हेर होइन।
छैन।
My favourite YouTuber बिबीको भाइन्स हेर होइन।
ल त्यही खुसाल जस्तै होला त्यो पनि। त्यो छैन छैन कि छैन।
तिमीले हेर होइन बिबीको भाइन्स? प्लिज, तिम्रो लाइफको उद्धार हुन्छ हेर।
घिरौला जस्तो नाक उसको, मान्छे पुरै ठर्की, यिनी हुन् कट्टुवाला रुन्चे केटो रतन कार्की।
पिआई अमृतको त बोल्ने पारा नि है, लाइक नेक्स्ट लेभल क्या।
भ्लगिङ कम्युनिटीमा पाइला टेकेका रतन कार्कीको 5 लाख भन्दा बेसी सब्सक्राइबर यत्तिकै भएको होइन, पक्कै पनि उनको मेहनत र परिश्रमले हो।
त्यहाँ हेर न।
उनको मेहनत भनेकै त्यही गाडेन गुडेको टाइटल लेख्ने र कसरी हुन्छ केटीलाई प्रत्येक भिडियोको थम्बनेलमा देखाउनु हो।
बोयफ्रेन्ड बनाउँछु भनेर यस्तोसम्म गरिन्। बाटोमा यस्तो छाडा पाराले गर्दा बेजेत, युनिभर्सिटीमा यस्तो बेजेत भयो। राति राति भेट भयो हाम्रो। खत्रै काण्ड निकाल्ने रे, जापान काण्ड 2 कमिङ सुन। फ्रान्सको केटीसँग यस्तो कुरा भयो। फुलकुमारी भन्दा राम्री उसको दिदी रहेछ। अल्सर्स भयो मलाई। कलेजमा राम्री राम्री केटी जिस्काउँदै।
केटीलाई भिडियोमा देखाइ देखाइ भ्युज र सब्सक्राइबर माग्दैछ। स्टुडेन्ट भिजामा जापान गएको घिरौले अहिले ठुलो अनुसन्धानमा लाग्दैछ।
केटीहरूको अन्डरवेयर म देखाउँछु। मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ होइन।
गिर।
यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र फोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। ल हेर्नु, यहाँ हेर्नु, 3 इन्च ठ्याक्कै 6 इन्चको, आम्मा 6 इन्चको दुलो हुँदो रहेछ यार यो अन्डरवेयरभित्र। के राख्छौ के तिमीहरूले यो भित्र?
यो यस्तै खाली विद्यार्थी हो जसलाई सरले पढाएको ध्यान हुँदैन। छोड्दै जाँठो बालक त डाइपर लाउनेलाई यस्तो कुराको ज्ञान हुँदैन। गर्नु नगर्नु गरिहाल्यो, नगर्नु कसैले घिडा। बिचरा भाइले के भन्दैछ सुनौ यसको पीडा।
आज 128 दिन भइसक्यो, 27 दिन भइसक्यो, आज 127 दिन भइसक्यो यार। पढ्नै आउँदैन, जति कोसिस गरे पनि, जति लेख्न कोसिस गरे पनि
ए साँच्चै उसको नाक त त्यो लाइक एउटा फिल्टर हाल्दाखेरि आउँछ नि यत्रो ठुलो नाक, त्यस्तो देखिरह।
ध्यानै जाँदैन यार।
अलिकति भए नि सुध्रिन्छ कि भनेको जापानतिर गएसी पढाइतिर ध्यान कसरी हुन्छ त यस्तो बेहोरा भएसी।
यो साइना रामादासिता कहिले धुन्छ यो?
कस्तो मक्क पऱ्यो छि।
बसाउँदो रहेछ,
पढ्न छोडेर जापानमा भ्लग गराउँदै हिँड्ने यो एक मात्रै लन्टु हो। यो यस्तै खाली मान्छे हो जसले साथीको चाकमा हात हाली भन्दै हिँड्ने जन्तु हो।
बसाउँदो रहेछ।
पढ्न ध्यान नदी नदी हाम्रो घिरौले सरले कस्तो भ्लग बनाउनुहुन्छ त? एकचोटि सबै मिली उहाँको ट्यालेन्टलाई चाकभित्र हात राखी छड्के आँखा लगाइदिउँ।
त्यहाँ हेर बाजुको पारा।
सिकाएको गीत हो कि फेरि बबाल बबाल सिकाउँछ कि गीत। सेक दिन्छु नि फेरि।
यही नहीं।
ल आशीर्वाद गरिदिनु भएको
कत्रो आमा।
घिरौलेको भ्लग त इन्टरनेसनल लेभलकै हैछ। यस्तो अपलोड गर्नुपर्दा बिचरालाई रिग्रेट पनि भएको रहेछ।
के हो के हो, म त यार म त पाचकै भयो कि समाजको एउटा माया मलाई त कहिले काहीँ त सबले आएर थुकै नि हुन्छ।
भाइ, आगे स्वाद।
जे भए नि हाम्रो घिरौले सरले गल्तीको महसुस गर्ने रहेछन्। नेगेटिभ भिडियो नहाल भनी धेरैले सम्झाउने गर्दो रहेछन्।
नेगेटिभ भिडियोहरू नहाल, नेगेटिभ वर्डहरू नबोल भनेको कि होइन?
सम्झाएको यार दोस्त।
तिमीलाई मैले पहिले भनेको थिएँ है, नेगेटिभ वेहरू नगर, नेपालीहरूले पच्दैन, इभन हामीलाई पनि बस्दैन।
धेरै सम्झाउन नथाला दिदी, घिरौले फेरि रुन्छ, अब चाहिँ साँच्चीकै सुध्रिन पर्छ भन्ने उसको मनमा हुन्छ।
कसरी
तर
ढोका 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 अझै ढोका।
ए यहाँनिर ढोक्ने कि यहाँनिर ढोक्ने कि?
पढायो पढायो पाठ 16 दुना 8, यस्तालाई सम्झाउन भन्दा बरु हान दुई चार लात।
मलाई अरू भिडियो भन्दा बोल्ने पाराले केही पनि भिडियो नराखिकन बोली मात्र राख्यो भने नि एक कमेडी हुन्छ कि।
घिरौले सरको भ्लग इन्टरनेसनल रूपमै छाएको हुँदा विभिन्न देशबाट विदेशीहरू जापान घुम्न आउँछन् र हाम्रो घिरौले सरलाई लास्टै सपोर्ट गर्छन्।
अघि एउटा विदेशीले धन्नै पड्काएन नि मलाई भिडियो खिचेर, धन्नै यस्तो इन्सल्ट भएको मेरो। हुन त इज्जत भए पो बिज्जत हो नि, के बिज्जत हुन्छ र मेरो। धन्नै पिटेन नि मलाई भने मोबाइलै खोस्यो नि यार विदेशीले यार।
यस्तै गर्दै हिँड्यो भने हाम्रो घिरौले सर कुन दिन जेलमा पर्छन्। देश विदेशबाट मात्र नभई उसको फ्यामिलीले नि धेरै सपोर्ट गर्छन्।
यो चाहिँ मेरो दाइ हो कि होइन, यसलाई डिस्टर्ब गरिदिउँ न है। के छ guys, finally I'm back with you guys. Pawan तँलाई बोला, तेरो लागि फोन आएको छ।
ए घिरौले भाइ, मलाई किन रोस्ट हानिस् भनेर दिन नआए कुनै थ्रेट। तपाईँहरू विश्वास गर्नुहुन्न होला, यो मान्छे चाहिँ लास्टै छ हिपोक्रेट।
तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु, तर मलाई यो सेक्स भन्ने कुराको परिचय पनि थाहा छैन कि होइन, कपडा कसरी खोल्छन् भन्ने नि थाहा छैन मलाई। भगवान् कसम मैले झुट बोले होइन होइन।
मैं ना तेरा अभी दोगलापन निकालता हूँ, मैं बताता हूँ तू कितना बड़ा दोगला है।
मैले गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि केटी मन पऱ्यो भने त्यसलाई गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि
के अरे
सोचिहाल्छु क्या। अनि
यही नहीं, अभी और सुनिए।
मैले कहिले पनि त्यस्तो त्यो देखावट गर्न खोज्दिनँ र मेरो पर्सनालिटी, मेरो नेचुरलिटी नै यही हो।
लेकिन एक सेकेन्ड।
यस्तो भयो कि हाम्रो होस्टेलमा चामल पनि सकेको थियो अनि
ए चुप रे।
घरमा छैन तेल, खाना खोज्छ सेल। हिपोक्रेसीको नि सीमा हुन्छ, अझै कति गफ पेल्न सक्छस् मजाले पेल।
थुक्क
भिडियोभरि केटीलाई मात्र देखाउने घिरौले भने आज निकै फ्रस्ट्रेसनमा देखिएका छन्। आखिर के कुराले उनलाई यति धेरै फ्रस्ट्रेसन दिएको छ त, हेरौँ यो भिडियो।
कोही कोहीमा केटीलाई म्यासेज गर्यो, दाई भाइ तेरो बाउ दाई भाइ जाँटी सम्पत्ति खान आइकियोस्, सम्पत्ति खान आइकियोस् त।
साले चुप।
त्यसको आमा बाबाले पाएको दाजुभाइ बनाउनु छ भने घर बाबा आमालाई भन्ने मिहिनेत गर्न लाउने, काजु खान लाउने।
जान्नु न सान्नु, थुतुन मात्र तान्नु। यदि यस्ता तोर्पेले म्यासेज गरे भने सिधै ब्लक हान्नु।
साह्रै चित्त दुख्छ यार, जीवनमा कोही केटी छिमेकीले धरी फर्केर हेरेनन् कि मलाई। अति नै भइसक्यो, कति बेर छ अनि 19 वर्ष भयो, 20 वर्ष भयो, न त्यसले रोजगार दिन्छ न छिमेकीले छोरी।
वनको काफल वनकै चरीलाई, कसले पो छोरी दिन्छ र तँ जस्तो तोरीलाई। छिमेकीले छोरी दिएनन् भन्दै भिडियोभरि फ्रस्ट्रेसन देखाउने यो तोर्पेको छिमेकमा चाहिँ कस्तो बेहोरा रहेछ त, एकचोटि सबै मिलेर हेरौँ यो भिडियो।
बाबा तोप खाऊँ न, तोप अस्ति नि तपाईँले बनाउनु भएको थियो नि, त्यही छ, त्यही छ, तानौँ न त एक एक बाउसरा बनाएर खाऊँ न, तानौँ न त ल।
तेरी इमा खाने हरामी।
खाए त गाँजा आफ्नै बाउको खाए।
घाउ नै गतिलो नभएपछि कहाँबाट गतिलो हुन्छ र माम्रो। कन्टेन्टको नाममा यति कुलनेस भएको चाहिँ खासै देखिएन राम्रो। लाजै नमानी रतेनेले मस्त तोप तान्छ, कुन्नी के जाति भनी बाउकै बिल्ला हान्छ।
मैले किन बाउको चाख्छु क्या भनेको बाउ तोप तानिदिँदो रहेछ जमानामा।
जेलैमा हो जेलैमा चरी जेलैमा, मादल बजाएर बस्नुभन्दा छोरालाई बजाउनु बेलैमा। यो घिरौले सर
यो चाहिँ मन पर्यो है मलाई।
मोटिभेसनल स्पिकर पनि हो। कुरा सुन्नुभयो भने तपाईँको मन छुन्छ। नेपाली समाजलाई देखेर अचम्म मान्दै कहिलेकाहीँ यस्तो कुरा नि गर्नुहुन्छ।
हाम्रो समाज कस्तो है, पढ्न पर्ने रे, कमाउन पर्ने रे, छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे।
सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी, त्यस्तो चिल्लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी।
इसको बताइए, इसको कोनो टेंशन है? कोनो टेंशन नहीं है इसको। क्या जिंदगी पाए हो यार तुम, हैं?
गोलुको त्यस्तो यहाँ गोलु
न कमाने का फिक्र है, न गवाने का है, न विवाह शादी का फिक्र है, न तुम्हारे मम्मी पापा तुम्हारे लिए चिंतित हैं।
कोनो टेन्सन नै यसको।
इसके लिए इसके मम्मी पापा चिंतित हैं? थोड़ा भी, थोड़ा भी चिंतित नहीं है कि नौकरी लग जाएगा तो ब्याह करा देंगे, कोई चिंता नहीं है। साला यहाँ खाना है, वहाँ जाना है, मुंह बा देना है कहीं पे।
जे भए नि हाम्रो घिरौले भाइले फ्युचरमा केही गर्छ।
सही हो।
भ्लग गराउँदा थाक्यो भने टिकटकमा लाइभ आउने गर्छ।
अब म टिकटकमा लाइभ बस्नु पऱ्यो एकछिन यार। तो आन्टी आपने शादी किया? क्यों नहीं?
कोई मिला नहीं ना, नेपाल वाला।
नहीं, आप ऐसे ही भूखी बिना शादी के, आपको प्यास नहीं लगती अभी पति के?
के बोले भाई? के बोले? के बोले?
क्यों नहीं लगती?
बस कोई अच्छा लड़का नहीं मिल रहा।
अच्छा लड़का या बड़ा लड़का?
तू समझा? हाँ।
ये मुझे क्या होता है?
ए, जो आपके पास होता है।
रतनको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे नि जस्ताको त्यस्तै। एकदमै सन्देशमूलक लाइभ हेरियो, प्रगति गर्नु यस्तै। तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यो भिडियोको लाइक एम रहेको छ 20,000, छिटोभन्दा छिटो कम्प्लिट गरिदिनु होला। अनि यो भिडियोबाट तपाईले के कुरा सिक्नुभयो त?
आमा, 6 इन्चको दुलो हुँदो रहेछ यार अन्डरवेयरभित्र।
अब आउने नयाँ भिडियोमा हुन्छ हाम्रो भेट। रतन भाइलाई कसैले पनि नगरिदिनु होला हेट। मैले भनिसकेँ गाइज है, कसैले पनि रतन भाइलाई हेट नगरिदिनु होला अनि मलाई पनि हेट नगरिदिनु होला। यो सिर्फ कन्टेन्टको लागि मात्रै हो, मैले रतनलाई हेट गरेर मन नपराएर रोस्ट गरेको होइन। मजाकलाई मजाकै रूपमा लेखिदिनु होला। यति भन्दै अब म बिदा हुन चाहन्छु। सबैलाई लास्टमा happy Dashain, bye,
Bye, love you too.
पैसा छैन, केटीलाई घुमाउने बाइक छैन, टाइम भएन।
What do you mean by time छैन?
आयो दसैँ आयो रात टिका।
Oh my God, guys. मैले तर अहिलेसम्म हेरेको छैन रतन कार्कीको भ्लग, तिमीले हेरे?
मैले त त्यही टुक्रा टाक्रै टिकटकमा जस्तो जस्तो जे जे आउँछ त्यस्तै त्यस्तै हो।
तर यार लाइक पिआई अमृतको कि त्यो के भन्छ बोल्ने तरिका क्या, अनि त्यो बोल्दाखेरि बस्ने स्टाइल त्यही हो। अरे मम्मी लास्ट।
एकदम हामीलाई 100K लाई सपोर्ट गर्नु होला।
Yes, thank you for 100K guys. Thank you for watching. Bye bye. See you in another video. Bye bye guys.